भनिन्छ। त्यस व्रतको महात्म्य सारा पापलाई हेर्ने अत्यन्त श्रेष्ठ छ। यसबारे कुनै समयमा नारदले कमलबाट उत्पन्न ब्रह्माजीलाई सोधे, हे सुरश्रेष्ठ ब्रह्माजी, फागुनको कृष्ण पक्षमा विजया नामको यो तिथि हुन्छ। कृपया गरेर त्यस व्रतबारे कहिबक्सो। यस्ता प्रकारले नारदले सोधिएका ब्रह्माजीले उत्तर दिनुभयो। ब्रह्माले भन्नुभयो, ठुला ठुला पापलाई नष्ट पार्ने विजयाको कथा म तिमीलाई भन्दछु। हे नारद सुन, यो अत्यन्त पुरानो र पाप सफा पार्ने अति पवित्र व्रत हो। मैले यो विजया व्रतको बारेमा अहिलेसम्म कसैलाई भनेको छैन। यो विजया नामको एकादशी यसका उपासकलाई जय दिन्छ, यसमा कुनै संशय छैन। अधि राम 14 वर्षका लागि तपोवन गएका थिए। उहाँ गएर उनी सीता र लक्ष्मण समेत भएर पञ्चवटीमा बसेका थिए। त्यही पञ्चवटीमा बस्दाखेरि ती महात्मा रामकी सीता नामकी तपस्विनी पत्नीलाई रावणले हरण गर्यो। तब त्यो पीरले ती रामचन्द्रलाई मायामा डुबेर त्यस वनमा भड्किँदै जाँदा मर्न आँटेको जटायुलाई देख्दा भए। त्यसपछि जङ्गलको बिचमा भड्किँदा भड्किँदै कबन्धलाई मारे। मर्दा मर्दै उसले त्यो सारा हाल राजा रामचन्द्रलाई बताए। त्यो पनि मर्दो भयो। अनि पछि सुग्रीवका साथ रामको मित्रता हुँदो भयो। तब रामचन्द्रका लागि बानरहरूको सेना एकट्ठा भयो। त्यसपछि हनुमानले लङ्काको अशोक वाटिकामा जानकी सीतालाई देखे। रामले पहिचानको लागि दिएको औँठी ती सीतालाई दिएर त्यहाँ लङ्कादीले ठुलो काम गरे। अनि फेरि फर्केर आई रामसित भेटेर त्यहाँ भएको सारा हाल निवेदन गरे। त्यसपछि रामचन्द्रले हनुमानको कुरो सुनेर सुग्रीवको सम्पत्तिले लङ्काको लागि प्रस्थान गर्न राजी भए। अनि त्यो उपाय बताउनुहोस्, हे संयमी ऋषि, मलाई दया गर्नुहोस्। तब मुनिले भने, हे राम, व्रतहरूमा अति उत्तम व्रत तिमीलाई कहन्छु, जुन व्रत गर्नाले चाँडै नै तिम्रो विजय हुनेछ अनि राक्षस सहितको लङ्कालाई जितेर कहिले नमेटिने ठुलो कीर्ति प्राप्त गर्ने छौ। एकाग्र मन भई त्यो व्रत गर। फागुनको कृष्ण पक्षमा विजय नामको एकादशी हुन्छ। हे राम, त्यस व्रत गर्यो भने तिम्रो विजय हुनेछ। असभ्य नै ससन्य रहित भएर सारा बानर र समुद्र पनि तर्नेछौ। हे राम, फल दिने यस व्रतको विधि पनि सुन। दशमीको दिन आएपछि अर्थात् दशमीमा सुनको वा चाँदीको अथवा तामाको नभए माटैको एउटा घडा तयार पार्नु। त्यस घडालाई पञ्चवल्लभले सजाएर जल भरेर चन्दनले सिगारिएको त्यो कुम्भ थाप्नु। त्यसको माथि चामल भरिएको चार कुनेमा प्रभु नारायण भगवानको स्वर्ण प्रतिमा राख्नु। एकादशीको दिन प्राप्त भएपछि प्रातः स्नान गर्नु। चन्दन तथा फुलमाला पञ्चवल्लभले सिगारिएको अनि निश्चल ठाउँमा राखिएको त्यो कुम्भमा विशेष गरेर अनार नरिवलले पूजा गर्नु। त्यो कुम्भ रूप कलशको तल सप्तधान्य राख्नु र माथि सरुवामा जौ भरेर राख्नु। के हो सरुवा भनेको? सरुवा लेखेको छ, परुवा है, सरुवा लेखेको छ, करुवा लेखेको। करुवामा जल भरेर राख्नु। हे राम, त्यो एकादशीको दिनमा अघि कुम्भका माथि स्थापित नारायण रूप स्वर्ग प्रतिमा चन्दन धूप दीप आदि अनेक प्रकारका नैवेद्यहरूले भक्तिपूर्वक पूजा गरेर बिताउनु। अनि बुद्धिमान जनले त्यसै कलशमा रहेर रात्रिमा रातभर जागा गर्नु। भोलिपल्ट द्वादशीको दिन लागेपछि सूर्यको उदय भएपछि त्यस कुम्भ कलशलाई कुनै जलाशयमा वा नदी वा झरना पोखरी जलमा स्थापना गरेर विधिपूर्वक पूजा गरेर अनि देव यो कीर्तन गर्न थालेपछि नि एकादशीको सबै नामहरू याद हुँदो रहेछ हौ। अब यो नुहाउने अघिल्लो दिनमा थाहा भइहाल्छ। अब अर्को आमलकी है,
आमालाई
अमलकी आमलकी हो। म 17 चोटि पात्रो हेरेर आमलकी हो, मैले 17 चोटि हेरेको।
अनि अब कसले गर्ने अर्को कीर्तन? भगवती।
आउने
कहिले छ अर्को कीर्तन हेरौँ न,
त्यही चाहिँ बिहा व्रतबन्ध जस्तो छ नि है, म पनि
हँ?
होइन
उहाँ।
ए, फोटो खिच्ने भनेको।
ल्याउनु न।
म नि गर्छु नि।
हो चाहिँ ल्याउनु न, त्यसमा होइन आज एक दिन त हो नि।
अनि यसो गर्नु हो।
नमामि।